सबैलाई नमस्कार। म अर्जुन भुसाल, एउटा महान युवा जो जापानको लामो बसाइलाई छोडेर नेपालमै आएर आफ्नै ठाउँमा केही एउटा प्रयत्न गर्नुभएको छ। यापारी स्टेक जसलाई सञ्चालन गरेर एउटा नयाँ कन्सेप्ट सहितको होटल सञ्चालन गर्नुभएको छ। अहिले यो चाहिँ हामी पुरानो मेडिकल कलेज अगाडि छौँ भने, यो पुरानो मेडिकल कलेज अगाडिपट्टिको यापारी स्टेक हो भने एउटा चाहिँ विद्युत प्राधिकरण कार्यालयभन्दा उतापट्टि अरुमा चोक होइन, अरुमा चोकै भन्छ, त्यहाँ सञ्चालन गर्नुभएको छ।
हजुर हजुर,
दुई दुईवटा एउटा स्ट्यान्डर्ड एउटा जापानिज आइटम लगाए सबै खालको परिकार पाइने यापारी स्टेकका बारेमा आज थोरै म गफ गर्न, यहाँका बारेमा बताउन आएको छु। आदरणीय कृष्ण सर हुनुहुन्छ, नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर। हजुर एकदम एकदम, हस् हस्, thank you sir.
जाउँ भित्र, आज तपाईँसँग गफ गर्न आएको। हजुरले एउटा दुःख मेहनत गरेर आज एउटा स्थापना गर्नुभएको छ।
हजुर, welcome sir.
लामो समयसम्म जापान रहनु हो, जापानको बसाइलाई छोडेर आज यो मात्र होइन, विद्युत प्राधिकरण नजिकै अरुमा चोकमा अर्को एउटा आउटलेट पनि छ।
हजुर हजुर
यो यात्राको सुरुवाती कथालाई थोरै जोड्न मिल्छ?
हजुर, आजभन्दा एक वर्ष अगाडि हामीले जुन स्याउली बजार चोक विद्युत प्राधिकरण नजिकै रहेको पसल सुरुवात गरेका हौँ। त्योभन्दा अगाडि म जस्तो 11 वर्ष लगभग जापानमा बसिसकेपछि, 11 वर्ष जापानमा बसेर मेहनत गरिसकेपछि यही यापारी स्टेक जापानमै बसेर काम गरेँ।
11 वर्ष। यो यापारी त जापानको नाम हो,
एकदम जापानको नाम, हजुर, त्यसैमा बसेर जापानमा लगभग 125वटा भन्दा बढी ब्रान्च यसको छ।
125वटा जापानमै।
हजुर, जापानमै। त्योभन्दा बाहिर अब हामीले जापान पछि चाहिँ नेपालमा यसको ब्रान्च हामीले खोलेको, यसको फ्रेन्चाइज लिएर हामीले सुरुवात गरेको चाहिँ स्याउली बजारमा एक वर्ष अगाडि सुरुवात गऱ्यौँ र त्यसको दोस्रो शाखा हामीले यहाँ सञ्चालन गऱ्यौँ। त्यसपछि जापानभन्दा बाहिर भनेको सिङ्गापुर, फिलिपिन्स र अस्ट्रेलियामा पनि अहिले यसको शाखाहरू सञ्चालन भइसकेको छ।
हजुर त भोलि पनि जापान जाँदै हुनुहुन्छ, भोलि पर्सि
म जाँदैछु, हजुर हजुर, अर्को हप्ता जाँदैछु। यसै अब मेरो जापानमा पनि मैले रहँदै गर्दाखेरि यो शाखा लिएर, यो फ्रेन्चाइज लिएर जापानमा पनि मैले चलाएको हो। 4-5वटा मैले ब्रान्च चलाएको थिएँ र अहिले पछि नेपालमा आएर चलाउने भनेर जुन जापान छोडेर नेपाल फर्किँदै गर्दाखेरि जापानमा भएका मैले 4वटा ब्रान्चहरू छोडेर एउटा मात्रै आफ्नो नाममा राखेर आएको छु र अब त्यो पनि अब सकाउनको लागि, बेच्नको लागि, छोड्नको लागि चाहिँ पूर्ण रूपमा म नेपालमै गर्छु भन्नको लागि चाहिँ अब जापान जाँदैछु लास्ट।
छोड्ने, जो पूर्ण रूपमा छोडिदिने। धेरै ठाउँमा होटल रेस्टुरेन्ट त छन्, यापारीमै आउनुपर्ने के छ विशेष यहाँ?
हजुर, अब त्यही छ सर। अब जस्तो नेपालमा धेरै छ, धेरै नै रेस्टुरेन्ट छ, तर हामीले चाहिँ यो विशेष तरिकाले सञ्चालन गरेको के हो भने हाइजिन मेन्टेन, जापानकै स्ट्यान्डर्ड तरिकाले हामीले सर्भिसदेखि लिएर होइन, त्यो खानेकुराहरूदेखि लिएर फुडदेखि लिएर ती चिजहरू चाहिँ जस्तो हामीले अहिले ढुङ्गा लिएर आएका छौँ, जुन जापानबाटै ढुङ्गा लिएर आएका छौँ, माउन्ट फुजीको लाभा स्टोन हो त्यो जुन होइन, जापानमै भएको माउन्ट फुजीको लाभा जुन 250 डिग्रीभन्दा माथि त्यसलाई चाहिँ तताएर त्यसमा हामीले मासु सेकेर मासु सेक्छौँ, जुन मासु चिकन, पोर्क, मटन, फिस, हामीसँग हाँस होइन, हरेक चिज छ।
आउनु गफ गर्दै जाउँ। ए मासु सेकेर
र मासु अब जस्तो पोर्कको पनि विभिन्न भागका, चिकनका विभिन्न भागका, मटनका विभिन्न भागका, माछा पनि विभिन्न प्रकारका विभिन्न चाहिँ हामीसँग उपलब्ध छ। त्यो चिजहरू चाहिँ जस्तो नेपालभरि नै त्यो उपलब्ध छैन। त्यो ढुङ्गा जुन माउन्ट फुजीको लाभा भयो त्यो भनेको 250 डिग्रीभन्दा माथि तताएर हामीले चाहिँ जुन ग्राहकलाई त्यसमा ढुङ्गामा मासु सर्भ गर्छौँ त्यो चिज भनेको आधी घन्टाभन्दा बढीसम्म तातै रहन्छ। तातै मासु जुन सुरुवातमा जस्तो स्वादमा आएको हुन्छ त्यही स्वाद भनेको लास्टसम्म पनि खान मिल्ने। जस्तो प्लेटमा आएको चिज के हुन्छ भने सुरुमा मिठो हुन्छ, एकछिनपछि त्यसमा बोसो जम्छ गर्छ, खाना स्वाद घट्दै जान्छ। तर ढुङ्गामा चाहिँ त्यो एउटै स्वाद लास्टसम्म पनि मिठो भइराख्ने कारणले गर्दाखेरि हामीले त्यसलाई जापानबाट त्यही ढुङ्गा मैले लामो समय जापानमा 11 वर्ष काम गरिसकेपछि त्यो चिज एकदम राम्रो लाएर धेरै मेहनतले जापानबाट चाहिँ जापानिजसँग चाहिँ उसको मन जितेर एकदम धेरै गाह्रो, यो त कति गाह्रो गाह्रो, एउटै ढुङ्गामा कति कस्ट छ, कति महँगो छ होइन, दुई दुईवटा पसल खोलेको छु, यो कति खर्चको हिसाबले त धेरै खर्च पनि छ।
त्यो ल्याउनु पनि गाह्रो भयो होला।
तर यो चिजहरू नेपालमा आइराख्दाखेरि हाइजिन मेन्टेन गरेर एकदम माथि।
माथि पनि छ, गफ गर्दै जाउँ।
हजुर, अब यो तल त हामीले क्याफेटेरिया जस्तो चलाएको छौँ होइन, माथि चाहिँ
यो क्याफेहरू जस किनकि यो त मेडिकल लाइन हो, बिहान धेरै विद्यार्थीहरू आउनुहुन्छ होला।
हजुर हजुर, अझै हाम्रो विशेष हाम्रो यो व्यापारीले जुन हजुर हजुर, यो जुन जापान झल्किने चाहिँ हामीले माथि आइपुग्दाखेरि चाहिँ जापान झल्किने हिसाबले चाहिँ यहाँ माथि चाहिँ सञ्चालन गरेका छौँ होइन।
झन् माथि त भव्य छ त। ओहो, ए हजुर हजुर,
जस्तो यहाँ मासु हरेक टेबलमा मासु पोलेर खान मिल्ने, हरेक टेबलमा चाहिँ ढुङ्गामा पनि पोलेर खान मिल्ने र ग्यासमा पनि पोलेर खान मिल्ने हिसाबले।
हो ए यहाँ पनि छ त।
हजुर, यो सुरुवात गरेर जस्तो यहाँ ढुङ्गामा आउँछ, ढुङ्गामा यहाँ राखेर पोलेर पनि खान मिल्छ भने जस्तो यो ग्यासमा पनि अब हजुर यो ग्यास पनि यहाँ आउँछ र यसमै सिधै मासु राखेर पनि पोलेर खान मिल्ने हिसाबले हामीले यो तयार गरेका छौँ होइन।
ए यहीँ परेर चट्टा खाने।
हजुर, यहीँ पोल्ने, आफ्नै तरिकाले आफै पोल्ने, आफै खाने, अहिले सबै कुरा यहाँ छ, ससहरूदेखि लिएर सबै कुरा हामी ल्याउँछौँ। यो खाना मिल्ने एउटा सिस्टम छ भने अर्को कुरो ढुङ्गामा आउँछ जुन माउन्ट फुजीको लाभा छ त्यो पनि यहीँ राखेर आफ्नै हिसाबले सेक्दै सेक्दै पोल्दै खाने र त्यसले चाहिँ एउटाले अर्कोलाई असर नगरोस् भन्ने हिसाबले हामीले चिम्नीहरू राखेका छौँ। यो धुवाहरू तान्ने होइन, जापानको सिस्टमले हाम्रो ठ्याक्कै माथि आइसक्दाखेरि चाहिँ एउटा जापान झल्कियोस् भन्ने हिसाबले चाहिँ हामीले सञ्चालन गरेका छौँ।
कति राम्रो कन्सेप्ट सोच्नु भएछ होइन? अब दुःख गर्नुभयो, हजुर त पत्रकार पनि होइन, एउटा दुःख धेरै वर्ष एउटा पत्रकारितामा आफ्नो जीवन व्यतीत गर्नुभयो, त्यसपछि त्योलाई पूर्ण रूपमा छोड्नुभयो, मनमा त छ, फेरि जापान जानुभयो।
पहिला हजुर हजुर
जापानको त्यो बसाइ त्यो एउटा सम्पन्न दुःख पनि छ तर सम्पन्न एउटा जीवन, त्यसलाई छोडेर फेरि नेपालमै आएर दुई दुईवटा एउटा फेरि सानो होइन ठुलो रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ। यो कसरी गर्ने सोच आयो?
सुरुमा त अब एकदम जब 2014मा जापान गएँ, 2014 जापान जाँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम म किन आएछु जस्तो भयो। सुरुमा चाहिँ यहाँ पत्रकारिता गर्दै थिएँ होइन, एउटा राम्रो जापान जाने बेला सुरुमा किन गएछु जस्तो लाग्यो त्यो बेलामा होइन, यस्तो राम्रो लाइफ स्ट्यान्डर्ड थियो त्यो बेला, पत्रकार भन्दाखेरि राम्रै खालको थियो होइन, सुरुवात गरेको थिएँ।
जापान पुग्दा कि यता आउँदा? ए जाने बेला
पछि बिस्तारै बिस्तारै मिहिनेत गर्दै गएँ, अब पढाइ पनि गरेँ, बिजनेसहरूदेखि लिएर सबै कुरा सिपहरू सिक्दै सुरुमा स्टुडेन्टमा गएको थिएँ, पछि वर्किङ लगाएर पछि बिजनेस लगाएँ होइन।
हजुर स्टुडेन्ट भिसामा जानुभयो? ए अब
त्यसपछि तर फर्केर आउने बेला पनि धेरै सङ्घर्ष भयो मलाई, जाम किन जाम, जाम किन जाम हुँदै नेपालमा चाहिँ अब राम्रो छैन, गर्न सकिँदैन, आउन हुँदैन भन्ने धेरै खालको थियो। तर पनि म अब आफ्नै ठाउँमा गर्नुपर्छ, केही न केही अब सिकेको सिपहरूलाई चाहिँ यहीँ ल्याएर नेपालमै अब केही न केही गर्नुपर्छ। अब मैले काम गर्दै गर्दा दुई चारजना मेरोमा रोजगार पनि पाउँछ। जस्तो अहिले मसँग 17जना मेरोमा काम गर्ने स्टाफहरू छ होइन, मैले काम गर्दै गर्दा 17जना रोजगार पाएको छ है, 17जना मसँग अहिले चाहिँ डिपेन्ड छ होइन, अब प्रत्यक्ष रूपमा होइन, अप्रत्यक्ष रूपमा त अझ धेरै नै छ होइन।
17 जना
त्यो गर्नुपर्छ भने म फर्केर आएँ। त्यसपछि मेरो राम्रै थियो, कमाइ पनि राम्रै भएको हो सबै कुरा। जापानमा बस्दाखेरि अहिलेभन्दा सेक्योर थियो कमाइ त, कमाइको हिसाबले त। तर अब त्यो मात्रै पनि होइन, नेपालमा फर्केर आफ्नो हिसाबले के गर्न सकियो भने भोलि यो दीर्घकालीन रूपमा र अरू पनि जो जापानमा अथवा विदेशमा बस्नु भएको छ उहाँहरूको लागि पनि फर्केर केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ उदाहरण बन्न सक्छु भन्ने हिसाबले पनि म फर्केर आएँ, आँटेर आएँ होइन। अब पहिले एउटा पसल खोलेँ, त्यसको एक वर्ष नहुँदै अर्को दोस्रो शाखा मैले सञ्चालन गरेको छु। अहिले धेरै कम एनिभर्सरी चलिरहेको छ अहिले।
एनिभर्सरी चल्दैछ अहिले।
हजुर
एकदमै आदरणीय कृष्ण सर एउटा मेहनतको नाम पनि हो। नजिकबाट चिन्छु विगत लामो समयदेखि पत्रकारिता क्षेत्रको हाम्रा लागि एउटा अग्रज व्यक्ति, दुःख सङ्घर्षको एउटा नाम हो, जसले यो एउटा संरचनालाई तयार गरेर एउटा सेवा दिनुभएको छ। म हजुरहरू सबैजनालाई एउटा आग्रह गर्छु, एउटा नयाँ टेस्ट पनि पाइने, एउटा जापानको झल्को पनि दिने, आफ्नै देशमा एउटा मेहनत गरिरहेको एउटा युवाको प्रयासलाई नजिकबाट निहाल्न आइदिनुहोस्। धेरै महँगो पनि छैन एकदमै।
छैन।
मैले हजुरहरूलाई लाग्ला यहाँ छिर्ने हाई महँगो होला, कति धेरै तिर्नु पर्ला, त्यस्तो पनि छैन। यति राम्रो छ, खानेकुरा पाइन्छ र हजुरको फ्यामिली ग्यादरिङ हुनसक्छ, परिवार जमघट भएर के गर्ने होला भन्ने हुनसक्छ, कहिले कहिले बर्थडे होला होइन, कहिले कहिले एनिभर्सरी होला, कहिले आफ्नो अकेजन हुनसक्छ नि, विभिन्न अकेजनमा आफ्नो विभिन्न प्रोग्रामहरू गर्नु परेको खण्डमा एकचोटि एपरीलाई सम्झिन आग्रह गर्छु। हजुर यहाँ आउँदा पनि भयो, यो त पुरानो मेडिकल कलेज अगाडिपट्टि छ एपरी, र अर्को चाहिँ हाम्रो चाहिँ उता विद्युत प्राधिकरण जो भरतपुर मावि जाने चोकमै छ, चोकमा अरोमा कलेज पनि गइन्छ, भरतपुर मावि पनि गइन्छ, विद्युत प्राधिकरणको नजिकै चोकैमा एपरी छ, ताकि त्यहाँ तपाईँ त्यहाँ पनि आउन सक्नुहुनेछ।
हजुर।
र हामीले एउटा कुरा के हो भने हामीले सामाजिक सञ्जालका माध्यमबाट गरिरहेका कर्महरू आफ्नो ठाउँमा छन्, तर एउटा युथले गरिरहेको प्रयास सिङ्गो समाजले जान्न जरुरी छ। आज मेहनत दुःख गर्दै गर्दा हामी जस्तै एउटा अग्रज, हाम्रो उमेरको दाई, उमेर दाई हुनुहुन्छ होला, तर उहाँको प्रयास आफ्नो भन्ने सम्झेर हामीले एउटा हाम्रो सामाजिक सञ्जालका माध्यमबाट यो प्रसारण गरेका छौँ। लाग्ला कसैको प्रमोसन गरिराखेका छन्, त्यो होइन, मलाई कसैको प्रमोसन गर्नुपर्ने पनि छैन, किनकि व्यक्तिगत रूपमा मेरो आफ्नै छ। तैपनि मैले आफूलाई माया गर्ने मात्र होइन कि मेहनत गर्ने हरेक युथ, आज कृष्ण दाई जस्तै भोलि अरू कोही हुनुहुन्छ भने पनि खबर गर्नुहोस्। यदि तपाईँहरूले गरेका प्रयास, सकारात्मक कर्महरू, एउटा भर्खरै केही कुरामा पाइला टेक्दै हुनुहुन्छ, हजुरलाई साथ चाहिएको छ भने हरेक दिन हाम्रो साथ रहने म बाचा गर्न चाहन्छु। र एपरी स्टेक जुन एउटा नाम छ, यो नाम मात्रै रहेन, एउटा ब्रान्ड हो। आज यो जापानको एउटा ब्रान्डलाई यहाँसम्म ल्याउनु हो। अहिले 17-18 जना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई रोजगार दिनुभएको छ। एउटा युथले, एउटा युवाको सपना 11 वर्ष जापानको बसाइलाई त्यागेर आफ्नै कर्म, आफ्नै जन्मभूमि, आफ्नै ठाउँमा आएर फेरि 17-18 जनालाई रोजगार दिएर 18 जनाको परिवार चलेको छ। कोही पढ्ने विद्यार्थी भए उनीहरू पढ्ने खर्च जुटेको छ, खाने खर्च जुटेको छ। त्यो एउटा उहाँसँग छन् नि अहिले 17-18 जनाको एउटा अभिभावक भएर बस्नु भएको छ। यो सामान्य कुरा रहेन। त्यस कारण यो प्रयासका लागि फेरि पनि सम्मान हजुर एकचोटि, पहिलोचोटि एकचोटि एपरी आउनुहोस्, त्यसपछि दोस्रो पटक त आइ नै हाल्नुहुन्छ। त्यस कारण सुरुमै भन्छु, एकचोटि एपरीमा आइदिनुहोस्। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्, आदरणीय सम्मानित कृष्ण दाईको जय होस्। नमस्कार।